पिङ खेलौँ न यहाँ। दसैँमा नखेलेको पिङ। मेरो लागि यहाँ चटपट बन्दैछ।
We are showing in the paragliding from the sky. पानीमा छु लेक साइडमा।
यस्तो घाँस यहाँ।
पिङ खेल्नेको अवस्था छ। पिङ खेल्ने
हेलो नमस्ते, welcome to my vlog. अहिले चाहिँ हामी बिच बाटोमा आएर भ्लग स्टार्ट गर्दैछु। भ्लग बनाउने मेरो सोख थिएन, तर हामी यसो पानीको साइडतिर गएर हावा खाएर आम तालको भन्ने विचार आएर आएको। अनि मनोजलाई भ्लग बनाऊँ न भन्यो, त्यही भएर स्टार्ट गर्दैछु मैले। तपाईँलाई फर्स्ट टाइम है, तपाईँ फेरि यता वर्षपछि यता आएको।
8-9 वर्षपछि म लेक साइड पानीतिर आएको छु र यसो घरमा बस्न झ्याउ लगाएर यसो अब भ्लगिङ गरौँ भनेर म यहाँ आएको छु। निकै चेन्जेस भइरहेछ है, निकै चेन्जेस भइरहेछ। बाटोहरू पनि राम्रो राम्रो बनाएको छ। त्यस अगाडिको भ्यूहरू अब राम्रो राम्रो पिक्चरहरू हामी तपाईँ समक्ष प्रस्तुत गरिदिनेछौँ। र अहिलेको लागि है।
अलि चर्को बन्नु होला, किनभने हावाको कारणले सुन्दैन। यता माथिबाट चाहिँ सरङकोटको केबल कारमा गइन्छ। सरङकोटको केबल कारमा भन्नाले सरङकोट चाहिँ केबल कारमा जान्छ। चाहिँ हाम्रो फेवाताल, धरानी सिकुवा, फेवातालमा चाहिँ नि त्यो बाटो पनि बनाउँदो रहेछ। अन्त यता साइडको चाहिँ बनाउनु बाँकी रहेछ, यता साइडको चाहिँ बनाउँदैछु। चिसो
बस्नु
बस्नु नगसी जानु नगसी चौरमा जाने यिनीहरू होइन गाइस। आधा कक्षा आउने हो र यहाँ बाटोमा। यस्तो राम्रो हाम्रो ताल छ। चाहिँ पिङ हालेछ। पिङ खेलौँ न यहाँ। यहाँ राख्नु न स्कुटर,
ए यहाँ त पार्किङ छ र छैन है?
राख्न दिन्छ कि?
माथि चढेर बस्नु न पहिले।
ल मनोजले चाहिँ मलाई पिङ खेल्न दिएन, माथि जाने रे पहिले।
अलिक छ नि
कस्तो राम्रो पिङ, दसैँमा नखेलेको पिङ, तिहारमा नखेलेको पिङ खेलाउँ भनेको। पिङ खेल्नु हेर्नु कस्तो राम्रो ब्रिज बनाएको छ नि त। अन्त तालको सुन्दरता नै छुट्टै हुन्छ कि होइन? हेर्नुहोस् व्हाइट हाउस तपाईँ हुने बेला थियो र यो थियो थिएन होला। यतै राख्नु स्कुटर, अलिक उता राख्नु। यता चाहिँ हाम्रो गुम्बा छ। मेरो लागि यहाँ चटपट बन्दैछ। तपाईँ खान्न नि?
तेल सेल हाल्दैन फेरि।
अलिअलि त हाल्नु पर्ने है बहिनी,
पिरो कतिको?
ठिक्क मिठो बनाइदेऊ ल।
हुन्छ। किन गर्नु नानी आमा?
बल्ल यता
राख्नुहुन्छ?
पर्दैन, हालिदियो। पैसा दिएर नि फेरि घरिघरि पैसा माग्यो। झन्डा मेरो चटपट बन्यो। मनोज यता चटपट खान्छु म त्यहाँ बसेर।
So final we are in Reach in lakeside.
मनोजले चाहिँ खाँदैन।
So we gonna just moving around these places. So
अनि
at the moment we are showing in the paragliding from the sky. So
Next month one, next month.
hope so we will fly away soon.
छाला लागेन
Anywhere.
ओए भाइ ओए ए
That's only future. This is one moment. So अहिले हामीहरू यता छौँ। ल म देखाउनु। ल फाइनली गुड आफ्टरनुन सबैजनालाई। वान्स अगेन हामी अहिले यता पानीमा छौँ, लेक साइड पोखरामा, र अहिले हामी भिजिट गर्दैछौँ यहाँ फेवातालमा र अहिले यहाँ प्याराग्लाइडिङको ल्यान्डिङ जोनमा हामीहरू छौँ र अहिले हेर्नेछौँ।
ओइ ल्यान्डिङ भइसकेछ। ओए भन म देखाउँछु।
ओके, उता देखाउनु, उता देखाउनु। It's a great flight.
Landing हुन लाग्यो यो।
यस्तो दामी ल्यान्डिङ हुँदैछ त प्याराग्लाइडिङ है। ल ल ल मलाई देखाउन एकपल्ट, मैले हिँड्छु, मलाई देखाउन यतिको। यता ल्यान्डिङ हुँदैछ प्याराग्लाइडिङ है। वाउ,
Wow, nice nice nice.
landing भयो, दामी ल्यान्डिङ भयो है। यता जाउँ माथि
फेरि अर्को नि आयो। वाह
त्यसो किन आउनु
वाह, मलाई दामी लाग्यो।
के हो बस।
के अरे प्याराग्लाइडिङ ल्यान्डिङ भइरहेको छ त्यहाँ चाहिँ। यस्तो राम्रो प्याराग्लाइडिङहरू मजाले उडेछ। अहिले चाहिँ सिजन रहेछ। अनि यता चाहिँ हाम्रो मनोजजी हुनुहुन्छ। अनि
गुड आफ्टरनुन सबैजनालाई है। अहिले म पानीमा छु लेक साइडमा र यता माथि प्याराग्लाइडिङ भइरहेछ। प्याराग्लाइडिङ जोन छ। र अहिले दिनको अलमोस्ट 3:30 मौसम एकदम प्याराग्लाइडिङ गर्ने सिजन हो, एकदमै राम्रो मौसम छ। अब यहाँ अलिअलि हल्का हल्का वेभ पनि आइरहेको छ। फेवाताल हो यो होइन, उता चाहिँ लेक साइड उता छ, यता चाहिँ यो माथि गाउँतिर जाने बगानको यता घुम्दै भौती अरे होइन।
घुम्दै घुम्दै यता हो पामे।
यता पामे साइड चाहिँ अहिले हामी चाहिँ प्याराग्लाइडिङ जोनमा छौँ। प्याराग्लाइडिङ जाने ल्यान्डिङ त्यहाँ छौँ।
यता चाहिँ मेरो ससुराल जाने बाटो भन्न।
यता चाहिँ ससुर जाने बाटो भन्नै पर्दैन, त्यो त अवश्य अवश्य नै। अहिले हामी यहाँ घुम्ने क्रममा छौँ र यता माथि प्याराग्लाइडिङहरू ल्यान्डिङ भइरहेको छ। यता एकदमै राम्रो मौसम छ। म रिक्वायरमेन्ट गर्छु कि सबैजना अगर आउनु चाहनुहुन्छ भने यता दसैँ मौसममा प्याराग्लाइडिङ गर्ने सिजन हो यो है। र के भन्छ अब हामीहरू एकछिन बस्छौँ र हामीहरू सरर अगाडि जान्छौँ पनि।
यस्तो मजाले प्याराग्लाइडिङ उडिरहेको छ यहाँ पछाडि चाहिँ। मलाई नि उड्न मन लाग्यो होइन, खिच्न पर्दैन मलाई त, म आफै गरिहाल्छु नि। यता चाहिँ कस्तो राम्रोसँग प्याराग्लाइडिङहरू उडिरहेछ। अनि ल्यान्डिङ त यस्तो मजाले भइरहेछ, मलाई पनि गर्न मन लाग्यो। नेक्स्ट टाइम नेक्स्ट मन्थ भयो भने म पनि गर्छु होला। म चाहिँ डराउँदिनँ होला है।
नै भएर तिमी चाहिँ एकदमै ब्रेभ छौ नि त, तिमी एकदमै एक्सप्लोर गर्ने खालको मान्छे हो नि त।
मलाई चाहिँ खासै डर लाग्दैन माथि जानको लागि। माथि जानको लागि होइन, उड्नको लागि। ठिकै छ, भयो भने नेक्स्ट मन्थतिर गर्छु होला म प्याराग्लाइडिङ। अनि यता चाहिँ मेरो घर जाने बाटो हो, मेरो माइत, मेरो जन्मेको ठाउँ पामे घाटीसेना, घाटीसेनाभन्दा माथि मकवानपुर, पञ्चासी गोफ तल। यो चाहिँ मेरो माइतकै बाटो हो। अनि अहिले चाहिँ मनोजलाई घर बस्न झ्याउ लाग्यो भनेर हामी चाहिँ साइट सिइङको लागि आएको।
साइट सिइङको लागि आएको छौँ हामीहरू।
यहाँ यस्तो राम्रोसँग ताल हल्लिरहेको छ हावाले। अनि अब हामी एकछिनपछि चाहिँ घर फर्किन्छौँ।
जान्छौँ घरतिर है।
अनि त्यहाँ चाहिँ गुम्बा हो फेरि, त्यो यहाँ पनि गुम्बा जस्तै होटल होला सायद, म गएन। यहाँ चाहिँ गएको, यहाँ चाहिँ हामी बिन्ता आउने बेलामा गएको हो। We miss you Binta जान्छु, जाने त्यहाँ गयो भने चाहिँ सबै लिएर आउनुपर्छ, हामी मात्रै गएर हुँदैन।
ओके ओके
के यस्तो घाँस यहाँ, ए पानी पानी थियो अस्ति नै बर्खाको बेलामा त, अहिले त यहाँ काटेर यस्तो पारिदियो रहेछ। मनोजजी अगाडि हुनुहुन्छ, हामी चाहिँ घर जानलाई अहिले चाहिँ ट्याक्कै 2:30 बजी जति भयो होला घर जानलाई हिँडेको। अब घर जान्छौँ। आज त्यो मकै उसाएर खानुपर्छ क्या है, अर्ग्यानिक।
अर्ग्यानिक। अब यो भ्लग चाहिँ, यो लेक साइडको भ्लग चाहिँ नेक्स्ट भ्लगमा सबै एड गरेर यहाँबाट चाहिँ हामीहरू प्रमोसन गर्ने छ। र अहिलेको लागि अब मकवानपुर कस्तो देखिन्छ यताबाट?
देखेको छैन। ओ त्यो डाँडा हो, ए त्यो डाँडातिर हो मेरो
कस्तो
घर। It's okay, हामी मन्डे र ट्युसडे चाहिँ मकवानपुर जान्छौँ बाजे बज्यूलाई भेट्न, अनि हाम्रो आथेहरू बाथे अनि नासोको बाजेहरू फुपूहरूलाई भेट्नेछौँ। म चाहिँ ट्याक्कै 9 वर्षपछि भेट्छु उहाँहरूसँग चाहिँ। म चाहिँ पोहोरको दसैँमा, यो दसैँमा गएन, अस्ति नैको दसैँमा चाहिँ गएको थिएँ, त्यही हो। अब चाहिँ हामी घरतिर लाग्यौँ। म चाहिँ यहाँ पिङ खेल्ने भनेर मनोजलाई झारिदिएको। मनोजले यहाँ मलाई तिमीलाई कति पिङ खेल्न मन लागेको नि भन्यो। म त दसैँतिर पिङ खेलेको छुइनँ, अनि अहिले खेल्न पऱ्यो नि त पिङ देखेपछि होइन। कस्तो राम्रो पिङ छ यहाँ
नेदरल्यान्डबाट अगाडि छ कसले त्यो गरेर हेर्नु
है। पछाडिबाट हल्लाउनु न, बाङ्गे जाँदा
भयो।
म अब के भन्नु, म खुट्टाले मलाई।
कस्तो राम्रो सिनहरू छ यहाँ है। त्यहाँ पिङ खेल्नेको अवस्था छ।
हेलो गाइस,
पिङ खेल्दै गरेको क्रममा
मेरो बुढी बच्चा भइरहेछ भन्नु न।
के होइन,
बाङ्गे जाँदा चाहिँ पिङ। यता चाहिँ पिच भइसकेको छ, यता चाहिँ पिच हुन बाँकी छ। अहिले चाहिँ यो पामेको लेक साइड पामेको बाटो चाहिँ एकदम राम्रो बनाएको छ होइन ब्रो। अनि यता चाहिँ बेौताले राम्रोसँग देखिरहेछ, बाटोहरू राम्रो हुँदैछ जे होस्।
इम्प्रुभमेन्ट चाहिँ हुँदैछ,
हजुर
इम्प्रुभमेन्ट चाहिँ हुँदैछ,
इम्प्रुभमेन्ट हुँदैछ।
डेभलपमेन्ट एज वेल।
बढी हावाले हान्दैछ। यता चाहिँ धान पनि काटिसकेको छ। अर्को पसल खोलिरहेछ फेरि रोडको छेउमै। यो गर्दैछ त्यो भाइहरूले, यो यहाँ चाहिँ कति चिसो चिसो भएको। हामी भन्नाले म चाहिँ पिङ खेलिसकेँ एकछिन, मनोजले चाहिँ खेलेन, उसलाई चाहिँ पिङ खेल्न मन लागेन अरे। मलाई चाहिँ एकदम पिङ खेल्न मन लाग्छ धेरैभन्दा धेरै, त्यही भएर मलाई आकाशमा उड्न पनि मन लाग्छ, उसलाई चाहिँ झ्याउ लाग्छ। यता चाहिँ कस्तो राम्रो जङ्गल छ। हजुर
त्यत्रो घन्टाहरू उडेर आउँछ नि।
मलाई चाहिँ कति घन्टा उड्नुभयो? 14 घन्टा। 14 घन्टा उडेर आउनुभएको, त्यही भएर झ्याउ लाग्छ अरे उड्नलाई। हामी चाहिँ घर आइपुग्यो ट्याक्कै 4 बज्न लाग्ने बेलामा, 3:30 बजे आइपुग्यो। अब सिसन नै आउँछ होला। थक गई म त, थक गई। बजेर यहाँ फेरि के गर्नु लाग्यो? गरेर के गर्नु लाग्यो नि हो।
अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.